किनिदिने नि। कति फोन गरे हो तिम्रो मम्मीले? दिनको 15 चोटि फोन गर्नुपर्छ। ल जा, रिसै उठेर आउँछ।
आमाले आफ्नो छोरालाई जतिचोटि फोन गरे नि हुन्छ, तिमीलाई काट्नुपर्छ आमाको फोन?
त्यसो भए दिनभरि तिम्रै आमासँग गफ गरेर बसिरहनु त, मसँग किन बसिरह?
नरिसाउनु बुढी, अब के गर्नु त, फोन आएको आइ हुन्छ, दिमाग खराब भयो नि मेरो पनि।
उह, फेरि आयो तिम्रो आमाको फोन।
हेलो।
हेलो छोरा।
आमा, म अहिले काममा बिजी छु, पछि फोन गर्छु ल।
मेरो कुरा सुन त।
अहिले राख्दिनँ, म एक दुई दिनमा गर्छु। ए, अब त खुसी छौ नि?
मेरो बर्थडेमा हार किनिदिन्छौ भने मात्रै खुसी हुन्छु, नत्र त म त रिसाउँछु।
हुन्छ मेरी आमा, हुन्छ, किनिदिन्छु। भयो, बर्थडे त आउन देऊ। मोबाइल ल्याऊ त, मदर रुपिस पुरै पुरै छ, म पछि आउँछु। गएँ म। मलाई त दिक्क लागिसक्यो यार, बुढी एक नम्बरकी छुच्ची छे, त्यही माथि आमालाई दिनको 15 चोटि बोल्नु पर्ने। फोन गरेर जति बेला नि खाना खायो कि नै, अफिस गयो कि नै, काम कस्तो चलिरहेछ, बुहारीलाई कस्तो छ, कतिचोटि भन्नु कि एउटै कुरा यार।
यार, तँलाई थाहा पनि छैन कि त कति भाग्यमानी छस्।
भाग्यमानी कसरी नि?
तँलाई त थाहा छ नि मेरो आमा हुनुहुन्न। मलाई त दिनको एकचोटि फोन गर्दा पनि कोही हुनुहुन्न यार। तँलाई थाहा पनि छ तेरो आमाले बिहानदेखि किन फोन गर्दै हुनुहुन्छ?
किन?
आज आमाको मुख हेर्ने दिन हो। छोराले वास्ता गर्नुपर्ने ठाउँमा आमा आफैले फोन गर्दै हुनुहुन्छ।
मलाई त यो कुरा थाहा नै थिएन यार। हेलो आमा।
अय।
ह्याप्पी मदर्स डे आमा। मलाई त थाहा नै थिएन आमा के आज आमाको मुख हेर्ने दिन भनेर। मलाई माफ गरिदिनु है।
केही छैन छोरा, तेरो धेरै काम हुन्छ, म बुझ्छु।
तपाईँलाई जति बेला मन लाग्छ, जतिचोटि फोन गर्न मन लाग्छ, मलाई फोन गर्नु है आमा। म अबदेखि केही पनि भन्दिनँ।
हुन्छ छोरा, राम्रोसँग बस है, अनि बुहारीको पनि ख्याल राखिस्। मेरो किन चिन्ता?